दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म उपस्थित भएको छु नयाँ वर्षको राशिफलको साथमा। यहाँहरूलाई आउँदै गरेको विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, खुसी, सुख, समृद्धि, आनन्द, शान्ति, अमन, चैन प्राप्त होस्, आम्दानी वृद्धि होस्, आरोग्यता प्राप्त होस् भन्ने कामनाका साथसाथै ज्योतिषशास्त्र विज्ञान हो। विज्ञानका आधारमा हामीले बताउने ग्रह गोचरका फलहरू हुन् र वर्षको आरम्भमा वर्षभरि के कस्ता तवरले बित्छ भन्ने संक्षिप्त जानकारी यहाँहरूलाई हामीले गराउँदै आएको र सोही क्रममा यो 82 सालको पनि हामी यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। जसअनुसार 2082 साल 12 राशिमध्ये कसलाई कस्तो कस्तो प्रभाव पर्छ भन्ने क्रमशः हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र ग्रह गोचरका आधारमा कस्तो कस्तो फल दिन्छ ग्रहले र के के अवस्थामा जानुपर्ने हुन्छ र के के गर्न सकिन्छ भन्ने कुरा पनि जान्न सकिन्छ। हुन त सम्पूर्ण जानकारी बुझ्नको लागि दक्ष योग्य ज्योतिषका साथमा गएर यहाँहरूले आफ्नो जन्मकुण्डली अथवा जन्म समय लिएर गएर त्यसको जानकारी लिनुपर्ने हुन्छ। यो राशिफल जुन हामी भन्छौँ वर्षका गोचरका हिसाबले बताउने भनेको यो संक्षिप्त हो र यसमा पनि धेरै कुराहरू मिल्छन् ज्योतिषका दृष्टिकोणमा र त्यही कुराहरू हामीले यहाँहरूसँग समक्ष प्रस्तुत गर्दै आएका छौँ र गरिरहनेछौँ भन्ने बाचाका साथ अब हामी यहाँहरूलाई संक्षिप्त राशिफलमध्ये सर्वप्रथम मेष राशिको राशिफलबाट जानकारी गराउन चाहन्छौँ। त्योभन्दा पहिले अलिकति के जानकारी राखौँ भने जस्तो मुख्य मुख्य ग्रहहरूलाई हेरौँ हामी, धेरैभन्दा धेरै ग्रहहरू कति महिना महिनामा, कति चन्द्रमा 2.5 दिनमा र मङ्गल 1.5 महिनामा, अनि बृहस्पति 13 महिनामा र राहु 19 महिनामा र शनि चाहिँ 30 महिनामा घर परिवर्तन गर्छन्। र यस वर्ष भने तीनटा ग्रहले घर परिवर्तन गरेका छन्, जसमा सर्वप्रथम गर्नेवाला छन् जेठ 4 गते राहुले, त्यसैगरी शनि र बृहस्पतिले जेठ 2 गते शनिले घर परिवर्तन गरिसकेका छन् र यिनीहरूलाई आधार मानेर अन्य ग्रहहरूलाई जोडेर हामी प्रस्तुत गर्नेछौँ। मेष राशि, मेष राशिको ग्रह गोचर हेर्दा 9 वर्ष 2082 साल समग्रमा मध्यम रहनेछ। जस्तो वर्ष आरम्भको समयमा 12औंमा शनि, राहु र अनि शुक्र बुधको प्रवेश छ र यी प्रतिकूल छन् र साथसाथै बृहस्पति अनुकूल रहनेछन् वैशाखभरि, त्यसैले मिश्रित भनेको हो। र जेठ 4 गतेपछि राहु अनुकूल बन्नेछन् र बृहस्पति भने वर्षभरि नै अनुकूल रहनेछन्। अब अनुकूल रहने आधारहरूमा के छन् भने बृहस्पति तृतीय स्थानमा जान्छन्, जसले भाग्य स्थानमा दृष्टि दिन्छन्, एकादश स्थानमा दृष्टि दिन्छन् र तृतीय स्थानबाट पञ्चम स्थानमा दृष्टि दिन्छन्। एवं प्रकारले बृहस्पति वर्षभरि नै राम्रो रहनेछ र राहु जेठ 4 गतेपछि राम्रो रहनेछन् र शनि भने वर्षभरि नै प्रतिकूल अथवा 2.5 वर्षसम्म प्रतिकूल रहनेछन्। किनभने मेष राशिका मान्छेहरूलाई शनिको प्रभाव विशेष पर्दछ। एक त शनि बृहस्पति, माफ गर्नुहोला, शनि मङ्गल परस्पर दुश्मन ग्रह हुन्, तर मेष राशिको मानिसको कुरा गर्दाखेरि 10 11 भावको मालिक पनि हुन्छन् शनि। जस्तो कर्मभाव र आय भाव प्रतिकूल रह्यो, भाग्य भाव बृहस्पतिका कारणले अनुकूल रह्यो, राहुको कुनै घर हुँदैन, एकादश स्थानको राहुलाई जेठ 4 गते पश्चात अनुकूल मान्न सकिन्छ। तर यो युग शनिको हो। शनिको युगमा शनि नै 12औं भावमा साढे सातीको आरम्भ वर्षको सुरुमै हुँदा के हुन्छ त?
जन्मकुण्डलीमा शनि अनुकूल वा प्रतिकूल अनुसार वर्षको आधारहरू भन्दछन्, साढे सातीका आधारहरू। त्यसको लागि भने जन्मकुण्डली नै हेर्नुपर्छ, कहाँ कहाँ शनि बस्दा कस्तो कस्तो फल दिन्छन् त्यो हाम्रो च्यानलभित्र शनि साढे सातीको कस्तो प्रभाव कसलाई कहाँ बस्दा के हुन्छ भन्ने खोज्नुभयो भने पाउनुहुनेछ। समग्र राशिको कुरा गर्दाखेरि मध्यम यस अर्थमा भनियो, नोकरीमा तनाव आउने भयो। नोकरी गर्नेहरूका लागि यो वर्षभरि नै विभिन्न खालका समस्याहरू आउने भए। अर्को राजनीतिक कर्मीहरूका लागि पनि यो वर्ष प्रतिकूल प्रभाव पर्ने भयो, किनभने त्यो दुवै घरको मालिक शनि हुन् र अर्को आय भावको मालिक शनि समेत व्यय भावमा गयो भने कमाई एकदम कम, आर्थिक खर्चको भार बढी अनि अनावश्यक विवादमा फस्नुपर्ने, मुद्दा मामिला बेहोर्नुपर्ने, राज्यबाट राजनीतिकर्मीलाई आक्रमण हुने, राजनीति मुद्दा मामलामा राजबन्दी हुनुपर्ने, साथसाथै अनावश्यक खर्चहरू बढी हुने, छोरी बुहारीहरू असन्तुष्ट रहने। अनि शनिको दृष्टि बाह्रौँ भावमा बसेर तेस्रो थानमा हेर्दाखेरि द्वितीय भावमा हेर्ने भए धन भण्डारण पनि नहुने भयो, किनभने द्वितीय भावमा शनि बस्दाखेरि धन भण्डारण गर्न दिन्नन्। बृहस्पतिको दृष्टि शुभ, शनिको दृष्टि अशुभ भनिन्छ। अब शनिको दृष्टि कहाँ कहाँ पर्छ त भन्दा पहिलो, तेस्रो, सातौँ र दशौँ शनिले देख्छन्। तेस्रो भन्दाखेरि धनस्थानमा पर्ने भयो, वाणीस्थानमा पर्ने भयो, बोलेर अरूलाई चित्त बुझाउन नसकिने भयो। जेठ पछाडि जेठसम्म त बृहस्पतिले सकारात्मक फल दिन्छन् द्वितीय भावमा बसेर। हुन त बृहस्पति वर्षभरि नै सकारात्मक छन्, तर वाणीको लागि भने वैशाखभरि मात्रै सकारात्मक छन्। अब वर्षभरि त बाँकी 11 महिना त शनिले द्वितीय भावमा देखिरहने भए। अर्को दृष्टि कहाँ रहन्छ त बाह्रौँको शनिको भन्दाखेरि छैटा भावमा रहन्छ। छैटा भावमा उच्च दृष्टि देख्छन्, ठुला ठुला शत्रुहरू आकर्षित हुने भए। र अर्को दृष्टि कहाँ देख्छन् त मीन राशिमा बसेको शनिले धनु राशिमा देख्छन्, भाग्य भावमा देख्छन्। हो, अब भाग्य भावमा शनि बृहस्पति अनुकूल हुँदाहुँदै, बृहस्पति दृष्टि हुँदाहुँदै पनि शनि बृहस्पतिको दृष्टिका कारण पनि भाग्यमा पनि केही गडबडी देखिन्छ। यसरी समग्र शनिको फललाई हेर्ने बेलामा उसले मुख्य ठाउँ एउटा त कर्मभावलाई हानि पुर्यायो, दोस्रो आय भावलाई हानि पुर्यायो, तेस्रो धनभावलाई हानि पुर्यायो, जहाँ धनको भण्डार गरिन्छ सञ्चित हुनुपर्ने हो भने त्यो हुन नदिने भयो। अर्को भाग्यस्थानमा पाप दृष्टि पर्यो बृहस्पतिको घरमा। यी विविध कारणले वर्षभरि नै विभिन्न खालका समस्या, तनाव, विवाद आउने भयो। तर वर्ष आरम्भमा वैशाख महिनामा बाह्रौँमा बसेको शनि, बुध, शुक्र र राहुका कारणले वर्ष आरम्भमा नै नोकरीमा कठिनाई, राजनीतिमा समस्या, घरेलु समस्या, चौथा नीच मङ्गल बस्छन् सुरुमा, र अनि पारिवारिक समस्या, मित्रहरूबाट धोका, विश्वासघात, सवारी साधनले दुःख, अनि यी विविध कारणले गर्दाखेरि अत्यन्त तनावपूर्ण अवस्था रहनेछ। वर्ष आरम्भको समय एक चरण 23 गते वैशाखसम्म, दोस्रो चरण अनि 4 गते जेठसम्म, तेस्रो चरण 22 गते जेठसम्मको अवस्था भने तपाईको लागि धेरै प्रतिकूल रहनेछ। संयम रहनुहोला, सचेत रहनुहोला र गोपनीयता अपनाउनुहोला अनि अरूसँग आफ्ना वास्तविकताहरू पनि नखोल्नुहोला। सकेसम्म सवारी चलाउँदा ध्यान दिनुहोला र परिवारसँग पनि केही त्यस्ता अप्ठ्यारा खालका कुराहरू छन् भने खुसुक्क नभन्नुहोला। यी त भए नराम्रा पक्ष। अब राम्रा चाहिँ के के छन् त भन्दा बृहस्पति तपाईँको सुरुमा द्वितीय भावमा अनि तृतीय भावमा, भाग्य भावमा, एकादश भावमा। अब धर्म कर्ममा लागेर तृतीय स्थानको बृहस्पति परिश्रम गरेर अनि परदेश गएर केही लाभ पनि उठाउन सकिनेछ। कहिलेबाट भन्दाखेरि जेठको 22 गते पछाडि अथवा असार लागेपछि। र समग्रमा अब शनिका कारणले आउने समस्या छन्, बृहस्पतिको कारणले केही लाभ मिल्नेछन् र तपाईँले संयमित धेरै हुनुपर्नेछ। अब विवाह हुने योग पनि बन्छ सप्तमको बृहस्पतिको दृष्टिले, अनि एकादश स्थानको दृष्टिले आय पनि बढ्छ। तर किनभने यो युग पाप ग्रहको युग हो, शुभ ग्रहको युग होइन। अनि अर्को बृहस्पति भनेको धर्म, कर्म, शिक्षा अनि सत्कर्म, सद्भाव समन्वयको ग्रह हो। अब शनि भनेको अलि उद्दण्ड ग्रह हो, मङ्गल भनेको अलि आक्रोशित ग्रह हो। यी सबैलाई विचार गर्दाखेरि तपाईँको वर्ष मध्यम रहन्छ। अब बृहस्पतिको दृष्टि पर्दाखेरि पुत्री लाभको योग भयो एउटा, विवाहको योग भयो दुईटा, धार्मिक कार्यकृतिहरूमा अब नकारात्मक क्षेत्रमा खर्च गर्नुभन्दा सकारात्मक क्षेत्रमा खर्च गर्नु उपयुक्त हुन्छ। त्यस हिसाबले धार्मिक सामाजिक काममा तपाईँले समय बढी बिताउने गर्नुभयो भने तपाईँलाई अलि शान्ति मिल्छ। र विशेष गरेर सतर्क हुनुपर्ने चाहिँ कसले हो त भन्दाखेरि राजनीतिक कर्मी गर्ने र नोकरी गर्नेहरूले अथवा जागिर खानेहरूले भने पल पल सतर्क हुनुपर्ने हुन्छ। सानो सानो कुराको पनि भोलि त्यसको परिणाम ठुलो भएर निस्किन सक्छ र यो बारेमा ध्यान दिनुहोला। अनि द्वितीय भावमा बृहस्पति, तृतीय भावमा बृहस्पति, चौथा भावमा नीच मङ्गल। तपाईँको बसाइँ सराईको योग पनि हुन्छ। अनि पञ्चमेश ग्रह तपाईँको वर्षारम्भमा गएर कहाँ बसेका छन् त भन्दाखेरि राशिमा गएर बसेका छन्। अब विद्या आर्जनमा त बृहस्पतिको भाग्यभावमा दृष्टि र पञ्चमेश ग्रह लग्नमा उच्च भएको कारणले गर्दा तपाईँले धार्मिक, सामाजिक र बौद्धिक कार्यमा, शिक्षा आर्जनमा लाग्नु नै उचित हुन्छ। यो वर्ष संयमित भएर अगाडि बढ्नुभयो खण्डमा तपाईँलाई ठुलो समस्याहरू नआउन सक्छ। अब वैशाख महिना त तपाईँको राम्रो भएन नै, जेठ महिना पनि द्वितीय भावमा हुने सूर्यबाट राम्रो हुँदैन। असार महिनामा तपाईँलाई केही राम्रा अवसरहरू प्राप्त हुन सक्छन्। साउनमा घरेलु समस्याहरू आउन सक्छ, सवारी साधनले दुःख दिन सक्छ। अनि भदौमा विद्या वृद्धि, बौद्धिक क्षेत्रमा सफलता, सन्तानबाट प्रगति हुन सक्छ। आश्विनमा शत्रुमाथि विजय हासिल गर्न सक्नुहुन्छ। कार्तिकमा पुग्दाखेरि पति पत्नी बीचमा विवाद, व्यापारमा केही समस्याहरू व्यापारी वर्गकालाई। अनि त्यसै गरी मङ्सिरमा आर्थिक कठिनाई, स्वास्थ्य बाधा, पुसमा भाग्यहानि, माघमा केही नोकरी राजनीतिमा उतार चढावका सामना, फागुनमा फेरि आय आर्जनको अवसर, चैतमा खर्च विवाद र मुद्दा मामिला हो। अब हामीले यहाँ के बुझ्नु पर्यो भने यो त महिनाको संक्षिप्त कुराहरू भनेको हाम्रो कोसिस छ। अब हामी नियमित रूपमा साप्ताहिक मासिक राशिफल पनि यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। नववर्षको आरम्भको राशिबाट यहाँहरूको कस्तो प्रतिक्रिया आउँछ, कस्तो माग हुन्छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ।
र समग्रमा मेष राशिको मान्छेले संयम भएर बस्नुपर्ने हुन्छ। मुख्यतया त के छ भने कृषिमा लाग्नको लागि पनि त फेरि शनि त बलियो चाहियो, मेहनत गर्नलाई हड्डी बलियो चाहियो, हड्डी कमजोर हुन्छ, टाउको भारी हुन्छ, जोर्नीहरू दुख्न सक्छन् र आलस्यता बढ्न सक्छ। त्यसैले के भनौँ भने शनिको उपचार अवश्य गर्नुहोला। शनिको उपचार भन्ने बित्तिकै अब दुई तिनवटा उपायहरू छन्। विशेष गरेर तान्त्रिक मन्त्र सजिलो सहज जप्न सक्ने ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप प्राय गर्नुहोला। अनि शनिबारको दिन पिपलको पूजा, पिपलको दर्शन, पिपललाई पानी चढाउने काम पनि गर्नुहोला। र ग्रहका अधिपति सूर्य हुन्। सूर्य तपाईँको वर्षारम्भमा बलिया पनि छन् र ग्रहमा ज्योतिषशास्त्रले सूर्यलाई राजा पनि भन्छ। राजालाई मान्यो भने त सुख पाइएला। त्यसैले तपाईँलाई अर्को मन्त्र सिकाउँ, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। अब यो सजिलो लागेन भने अर्को पनि बताउँ, ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमोस्तुते। र तपाईँको वर्ष समग्रमा मिश्रित फल दिनेछ, तर शनि नै विशेष अधिकार प्राप्त भएका कारणले गर्दा संयमित भएर वर्ष बिताउनु उचित हुन्छ।